ये हम लोग 2000 पहला जो ऑर्डर निकला था टी गार्डन सर्वे के लिए, उसमें एसओपी के साथ साथ बोला था कि ज़मीन का पट्टा कैसे देना है, उसका भी एक कमेटी बनाया था, वो पूरा एसओपी में दिया था। फिर जब हम लोग हर टी गार्डन में जाके सर्वे के लिए गया था, तो जो भी टी गार्डन में जाता हूँ उसी में कहीं ना कहीं विरोध होता था, हो रहा था कि हम लोग 5 डेसिमल ज़मीन नहीं लेंगे, तो क्योंकि उससे ज़्यादा हमका ज़मीन है। तो ये मैसेज जब डिपार्टमेंट में गया थ्रू डिस्ट्रिक्ट, तो डिपार्टमेंट से वो ऑर्डर जो था उसको कैंसिल किया है। कैंसिल करने के बाद नेक्स्ट जो ऑर्डर निकला है उसमें बोला है कि पट्टा देने का कुछ बात नहीं है, सिर्फ आपको सर्वे करना है। जो जिनका घर आप जाएंगे उनका पोजीशन में जितना ज़मीन है उनका उतना ही सर्वे होगा और वो सर्वे करके वो रिपोर्ट डिपार्टमेंट को देना है। डिपार्टमेंट फिर उसका पॉलिसी डिसीजन लेंगे कि उसको क्या करना है, कैसे आगे उसको प्रोसीड करना है। और अभी जितना भी टी गार्डन है, सपोज मिरिक में या दार्जिलिङ जीटीए क्षेत्र में पूरा का पूरा ज़मीन जो है वो सब टी गार्डन का लीज खतियान में ही है। अभी ये सब ज़मीन कलेक्टर का खतियान में अभी तक आया नहीं, तो उसको कैसे आएंगे कलेक्टर का खतियान में? जब हम लोग सर्वे करेंगे, सर्वे करके हम बोल पाएंगे कि मारमा टी गार्डन का खतियान नंबर 2 में कितना ज़मीन है जो टी गार्डन का खतियान में है। और सर्वे करने के बाद हमको ये रिपोर्ट मिला है कि इतना एकड़ ज़मीन जो पब्लिक का पोजीशन में है, जो टी गार्डन का खतियान में उसका पोजीशन में है नहीं। जब वो एनओसी हमको मिलेंगे टी गार्डन से, तब हम वो ज़मीन को रिजम्पशन प्रपोजल करेंगे। रिजम्पशन मतलब क्या है, टी गार्डन का खतियान से वो ज़मीन हमको कलेक्टर खतियान में लेना है। लेने के बाद वो ज़मीन जितना सर्वे हमने किया है, जो रिजम्पशन होगा वो ज़मीन 1 नंबर खतियान में आएंगे। 1 नंबर मतलब कलेक्टर का खतियान में। कलेक्टर का खतियान में आने के बाद उसका क्या होगा, नेक्स्ट जो ऑर्डर करेंगे कि कैसे पट्टा डिस्ट्रीब्यूट होगा वो हम लोग बाद में उसको प्रोसीड कर सकते हैं। तो अभी हम लोग का आज का मीटिंग का मेन इशू यही था कि हम लोग पहले पुटुंग टी गार्डन में सर्वे किया है। पुटुंग टी गार्डन सबसे छोटा टी गार्डन है हम लोग का मिरिक के अंदर, और उधर 4 गांव है, एक लोअर पुटुंग, अपर पुटुंग, खपराइल और छोटा टिंगलिंग। तो छोटा टिंगलिंग का पूरा का पूरा सर्वे हमने किया है। आप लोग खबर ले सकते हैं कि जिनका जितना ज़मीन उन्होंने दिखाया था हमने पूरा का पूरा ही सर्वे किया है और उसका रिपोर्ट हमने डिस्ट्रिक्ट में भेजा है। सेकेंडली, जो गांव में गया, सपोज खपराइल में एक डारा गांव बोल के है विलेज, वहाँ पर गया, 35-36 घर है। उन लोगों ने बोला कि नहीं हम लोग सर्वे करना नहीं चाहते, ठीक है, तो हम लोग उसको सर्वे नहीं किया, स्किप किया। फिर लोअर पुटुंग अपर पुटुंग विलेज है, वहाँ पर भी सेम बात कि हम लोग विलिंग नहीं है बोल के हम लोग वहाँ पर सर्वे नहीं कर पाया। अब कोई सिटीजन अगर विलिंग नहीं है तो हम लोग क्यों सर्वे नहीं कर पाते डिपार्टमेंट ऑर्डर होने के बाद भी? क्योंकि जब हम आपका डिटेल्स लिखेंगे कि ये ज़मीन आपका पोजीशन में है, जब तक आप खुद नहीं दिखाएंगे कि आपका ज़मीन कहाँ तक है, तब तक मैं उसका मेजरमेंट नहीं कर सकता हूँ। नहीं, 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 हम बोल ही नहीं पाएंगे। तो जितना जब तक आप खुद नहीं दिखाएंगे कि आपका पोजीशन में कितना ज़मीन है, तब तक मैं आपका सही मेजरमेंट नहीं ले पाऊंगा, है ना। तो मैं तो ऐसे मैंने अंधा कानून मेजरमेंट करके कोई फायदा नहीं, इसलिए हम लोग जहाँ पर विलिंग नहीं है वो गांव में हम लोग सर्वे करने के लिए नहीं जा पा रहा हूँ। अभी लास्ट टाइम हम लोग ओकेटी में गया था, वहाँ पर भी उनका एक ही इशू था कि इन्फॉर्मेशन नहीं था बोल के लास्ट इसी हफ्ता में हम लोग एक मीटिंग किया था ऑल प्रधान के साथ। मीटिंग के बाद ये डिसाइड हुआ हम लोग जाएंगे टी गार्डन में, जो लोग विलिंग होगा हम उसका सर्वे करेंगे, जो लोग विलिंग नहीं होगा उसका सर्वे हम नहीं कर पाएंगे, और सर्वे जितना कर पाएंगे उसका रिपोर्ट हम डिपार्टमेंट में जाएगा वो रिपोर्ट। उसके बाद जो गवर्नमेंट का पॉलिसी डिसीजन होगा उसी हिसाब से हम लोग फर्दर प्रोसीड कर सकते हैं। यही है बात। और इसके लिए इससे पहले भी था कि डिपार्टमेंट का क्या ऑर्डर था, ऑर्डर का कॉपी मैं लेके आया हूँ साथ में, और इससे पहले मैं प्रधान मैडम को मिला भी होगा शायद इसका ऑर्डर का कॉपी उस दिन वीडियो मैडम दिया था, तो आप लोग चाहे तो आप इसको देख भी सकते हैं कि क्या है ऑर्डर मेरा।
सुन्छ होइन?
ठीक है, बताइए ना ऑर्डर क्या है, रीड करिए ना, रीड करिए ना।
हाँ? इसमें था कि commencement of survey works related with tea gardens in GTA area. The undersigned is, मतलब सेक्रेटरी गवर्नमेंट ऑफ वेस्ट बंगाल में साइन किया हुआ है। The undersigned is directed to refer to the above subject and to request him to resume survey works in tea gardens in GTA area on as is where is basis with on area held.
इसका मतलब क्या हुआ? मतलब जो जितना जमीन में बैठा हुआ है उसका ही सर्वे होगा, without reference to any limitations on area held. कौन कितना जमीन पॉजेस करके रखा है उसको कोई आपको देखना नहीं है, जितना जिन्होंने पॉजेस किया है उसका ही उतना ही सर्वे होगा। ये ऑर्डर में यही है। तो इतना ही था मेरा तरफ से बोलने के लिए।
एक्सक्यूज मी सर, उसके आगे भी कुछ लिखा होगा वहाँ पे, उसके नीचे।
हाँ, नीचे था कि this department letter number, वो नंबर 1 stands cancel with immediate effect. वो इससे पहले का जो ऑर्डर था वो ऑर्डर कैंसिल हो गया। हाँ, ठीक है।
प्रधान म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूको एउटा मर्माको मान्छेलाई बुझाउनु भनेको नै उहाँहरू चाहिँ यहाँको मान्छेसँग जनसमूहसँग मिलेर काम गर्छु भन्ने एउटा उहाँहरूको सोच जुन चाहिँ मर्माले राख्यो, एकदमै सराहनीय छ। यसलाई हामीले welcome गर्नुपर्छ। र आज हामीलाई पनि उहाँहरूले समाजका धेरै गण्यमान्य व्यक्तिहरूले हामीलाई पनि इन्भिटेसन दिएर हामीलाई लेटर गर्नुभएको थियो उहाँहरूले। त्यही कारण म एडभोकेट वीरेन्द्र रसाइली म तपाईँहरू समक्ष अलिकति उभिएको छु। टी गार्डन जितना जमीन है उतना जमीन क्या करने के लिए बोला था, देने के लिए एज is where is basis में नापो। लेकिन जो नोटिफिकेशन नंबर 2 जो है, नोटिफिकेशन नंबर 2 ये है सर, इसको कैंसिल करने के लिए। जैसे ये नोटिफिकेशन नंबर 2 कैंसिल होता है सर, नोटिफिकेशन नंबर 1 रिवाइव हो जाता है, क्योंकि नोटिफिकेशन नंबर 2 में बोला गया है 3076 LP को होल्ड करने के लिए। लेकिन जब ये नोटिफिकेशन नंबर 3 आया, ये नोटिफिकेशन नंबर 3 ने क्या बोला, नोटिफिकेशन नंबर 2 को क्या करने के लिए, कैंसिल करने के लिए। जब नोटिफिकेशन नंबर 2 कैंसिल होता है तो नोटिफिकेशन नंबर 1 जिसमें बोला गया है scheme for distributing home state pattas among landless tea garden labourers in North Bengal, ये वाला स्कीम रिवाइव हो रहा है सर। इसमें क्या बोला है, वो डिजाइन बोल रहा है स्कीम का। स्कीम में बोला गया है DM and collector conduct survey of utilise surplus land of the tea garden. Conduct करेंगे सर्वे आप लोग, ठीक है, जो आप करने आए हैं सर्वे करेंगे। उसके बाद में सर्वे करने के बाद में proposal for resumption of the utilise surplus land of tea garden will be sent by DM collectors with all necessary particulars with NOC of the tea garden where this said tea garden is being run on the basis of valid deed, copy of reflection copy, copy of lease deed and scheme and copy record are and rights. ये क्या करेंगे, जैसे आप स्कीम को यहां से जितना सर्वे होगा वो सर्वे होने के बाद में आप लोगों को प्रपोजल भेज देना है, राइट। इसके अनुसार यहाँ पर देखिए प्रपोजल फॉर रिजम्पशन, रिज्यूम करने के लिए, हाँ, तो जब रिजम्पशन करेंगे, रिज्यूम करने के बाद में वो लैंड कहाँ जाएगा, गवर्नमेंट के खाता खते नंबर 1 में, राइट।
कैसा बोल नहीं,
खते नंबर 1 में जाने के बाद में क्या देंगे बोला यहाँ पर, home state patta shall be granted to eligible families up to extent of 5 decimals of land. Scheme में जो लिखा है वही बता रहे हैं हम, स्कीम से बाहर नहीं बता रहे। अभी ये स्कीम दिखाइए आप, जहां पर बोला गया है कि लैंड जो हम लोग रिज्यूम करेंगे जितना जमीन है वो देंगे बोल के, कहां पर है स्कीम?
नहीं, मैं वही तो बोला, पहले ही बोला कि अभी जो मैंने पहले ही बताया था कि कैसे डिस्ट्रीब्यूट होगा। ये जब ऑर्डर था तब पंचायत इलेक्शन हुआ नहीं था, पंचायत समिति का जो बीओबी स्थायी समिति होता है वो नहीं था। सेकेंडली, हम लोग का पट्टा डिस्ट्रीब्यूशन का जो रूल जो है वो West Bengal Land and Land Reform Act 1995 1955 sorry, उसमें एक फैमिली को एग्रीकल्चर लैंड मैक्सिमम 1 एकड़ तक मिल सकता है, टेकिंग इनटू कंसिडरेशन कि वो बर्गर लैंड अगर खेती करता है तो यहाँ पर वो नहीं है एप्लीकेबल। सेकेंडली, होम स्टेट के लिए 8 डेसिमल का है मैक्सिमम लिमिट। तो हम लोग जो स्थायी समिति में काम करेंगे वो उसी एक्ट के अंदर हम लोग काम करते हैं, ठीक है ना।
Act, right, 100% sir,
अभी हम लोग जो काम शुरू कर भेजेंगे, मैंने पहले भी वही बात बोला था कि नेक्स्ट फर्दर प्रोसेस क्या होगा, जब डिपार्टमेंट से हमारे पास डायरेक्शन आएंगे उसी टाइम हम लोग फर्दर प्रोसेस कर।
100% राइट, यही बताना चाहता था। अभी क्लियर भयो सबैजना? उहाँले भन्नुहुँदैछ अहिले सर्वे गरेर जमिन चाहिँ 1 नम्बर खतेमा पहिला रिज्युम गर्ने, उहाँको मुखबाटै बेलार हुनुहुन्छ वहाँनिर। अहिले सुन्नुभयो तपाईँहरूले पनि, पहिला सर्वे गरेर चाहिँ यो जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ गभर्मेन्टकोमा रिज्युम गरेर चाहिँ खते नम्बर 1मा 1मा हाल्ने भनेपछि तपाईँहरूको जुन चाहिँ जमिन सर्वे हुने बित्तिकै चाहिँ तपाईँहरूकोबाट एनओसी लिँदैन। एनओसी कहाँबाट लिन्छ? यहाँ लेखेको छ NOC shall be taken by the from the tea garden. Tea गार्डनकोबाट NOC लिन्छ। जब टी गार्डनकोबाट एनओसी लिन्छ भने तपाईँको रिज्युम गरेपछि सक्यो कुरा। अब तपाईँलाई दिने जमिन स्किमको अनुसार 5 डेसिमल हो, उहाँलाई सोध्नु छैन भने स्किमको मुताबिक 5 डेसिमल है सर जमिन।
नहीं, इसका तो एप्लीकेबल होगा ही।
क्यों नहीं होगा सर? यहाँ पर तो आपने तो एप्लीकेशन जो है ये तो कैंसिल कर दिया है। Department letter number 3848 LP dated 12/9/2023 stand cancel with immediate effect. ये कौन सा नोटिफिकेशन है? 3848, ये तो कैंसिल हो गया। ये कैंसिल होगा तो यहाँ पर जो लिखा गया था कि होल्ड में रखने के लिए ये जो नोटिफिकेशन है इसको कैंसिल
तो इसको इसके ये इनको तो ये है ना, ये दोनों ही कैंसिल नहीं हुआ।
कैसे हुआ कैंसिल?
नहीं हुआ, नहीं हुआ।
कैसे हुआ?
ये नहीं।
नोटिफिकेशन में लिखा है यहाँ पर, क्या लिखा है यहाँ पर आप पढ़िए, आप तो बीएलआर है, यहाँ पर लिखा है I am directed to refer to above subject and request you to put on hold works relating to scheme distributing homestead pattas in tea garden under LRRR department notification number 3076। इसको होल्ड करने के लिए 3076 कौन सा है? 3076 है ये sir, 3076 scheme for distributing homestead pattas among landless tea garden labours in North Bengal। इसको होल्ड करने के लिए सेकंड नोटिफिकेशन में बोला था सर। जब सेकंड नोटिफिकेशन कैंसिल हो गया तो ये कैसे होल्ड होगा सर अभी?
तो जब ये तो इनको तो ये हो गया है ना,
कैसे इंक्लूड? ये नोटिफिकेशन अलग है sir, this notification is different। ये स्कीम के साथ आया हुआ नोटिफिकेशन है, ये स्कीम है, ये स्कीम में लिखा गया है जो नोटिफिकेशन है, इसके आधार पर हम लोग के यहाँ पर जब विरोध हुआ पहाड़ में, जब पहाड़ में ज्यादा करके विरोध हुआ तब जाके ये होल्ड किया था सर। जब ये होल्ड हुआ तब जाके ये थर्ड नोटिफिकेशन आया है जी।
मैं वो बात मैं समझ गया। मैं क्या बोल रहा हूँ कि फर्स्ट जो नोटिफिकेशन निकला था
यस, फर्स्ट नोटिफिकेशन है हाथ में जी।
उस टाइम स्थायी समिति नहीं था, इसलिए अलग से उसका एसओपी बनाया गया था।
अलग से नोटिफिकेशन एसओपी कहाँ है सर? Where is that?
यही तो एसओपी, ये एसओपी है, ये पट्टा का एसओपी है।
ये अलग से एसओपी है, ये कहाँ के लिए है? ये पट्टा का एसओपी है, ये कहाँ के लिए है सर?
हाँ, तो उसमें वो नहीं था।
उसमें 5 डेसिमल है।
ये कहाँ के लिए? ये कहाँ के लिए एसओपी है?
1/8/2023 का ही नोटिफिकेशन है, सेम डे और नंबर जो है मेमो नंबर सेम है।
ठीक है, ठीक है। अभी देखिए मेरा, ठीक है, मैं समझ गया। मैं
तो government, the intention of government is to grant patta only 5 decimal to tea garden. वही तो बोला है।
As per the SOP.
ठीक है, वो इंटेंशन क्या है क्या नहीं है वो मुझे नहीं पता। मुझे सिर्फ इतना पता है कि हमें सर्वे करना है।
Just like, see, you are expert, you are land expert, you are BLRO, and you have come here to convince the people to survey the land.
survey नहीं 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 नहीं, expert नहीं, expert नहीं,
And this notification is completely saying, this is lying.
nothing to convince, I am only to say नहीं।
We do not want anything. Just see, it is already saying commencement of the survey. हेर्नुहोस् है, commencement of survey भनिरहेको छ। L and R and R department notification number 3076 LP dated 1/8/23। त्यही वीरेन्द्र भाइले सम्झाउनु कोसिस गर्नुभएको। अनि 3076 30, आपके लिए मैं हिंदी में बोलती हूँ, सबके लिए कॉमन में, कोई प्रॉब्लम नहीं है मुझे। This notification number 3076 3076 LP, this one scheme for distribution of homestead patta, इस पे क्लियरली लिखा हुआ है ऑब्जेक्टिव्स आपका क्या है, गवर्नमेंट का ऑब्जेक्टिव्स क्या है ये सर्वे का, डिजाइन ऑफ स्कीम क्या है, और उस पे लिखा है land settlement, distribution, eligibility of beneficiaries, ठीक है।
त्यो दिनु BLR साहब है, give that note.
और after resumption of utilized surplus land of tea garden, the concerned BL and LRO shall conduct a land settlement process under section 49 of West Bengal LR Act, ठीक है ना।
49 में क्या है?
त्यो हामीले हालेको हेर्नुहोस् न, रुकिए ना, आपको हम बता रहे हैं ना इस पे।
49 में क्या है देखिए एक बार।
और त्यही त्यो उसलाई घर दिने, जमीन दिने। और इस पे जो है आपका cluster approach for settling families, land size, suitability, ये सारे कुछ जो भी है ना आपका सारे कुछ यहाँनिर छ नि section 49A West Bengal Land Reforms Act 1951 55 sorry deals with the distribution of agricultural land to the resident of locality.
49, what 49?
It states that the land can be settled without a premium to the people who meet certain conditions. कुछ कुछ जो कंडीशंस दिया हुआ है, the person must be resident of the locality where the land is located. The person and their family must own no land or less than 1 acre of land. Half of the land must be cultivated as bargadar. The person must intend to cultivate the land personally. A person must intend to construct dwelling houses on the land if they do not have the homestead of their own. Priorities is given to the SC/ST, given to the cooperative society for the purpose exceptions.
Cooperative society.
No settlement can be made with the people who are employed in any business, trade and industrial corporation. Clear लिखा हो यहाँ पे।
हाँ,
और इस पे आपका, आप जो बता रहे हैं ना अभी, ये लोग आपको sir, I just want to say one thing, let us not mislead the people.
इसी में आप जो सेक्शन नहीं, आप सुनिए, नहीं आप सुनिए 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 सुनिए,
See, after my convince, after your convince, after you convince the people, if they are okay, if they want, if they convince with the government's notifications and things, whatever you have brought, if they want to conduct the survey, it's their opinion. It is सबै तपाईँको जमिन दिने, 5 डेसिमल जमिन दिने भनेर यहाँ क्लियर नोटिफिकेसनमा भनेको छ। अनि त्यो जस त्यहाँनिर अझै एउटा one grant also has been given by the government कि तपाईँहरूलाई एउटा पुरा माया गरेर जो चाहिँ tea garden GTA chairman Anit Thapa.
GTA chairman क्या बोला उसका मेरा कोई, अरे अरे फिर आप वही बात, मेरा आप
Obviously, why not? Who is GTA chairman? Who is GTA chairman? GTA chairman is our representative.
सुनिए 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 सुनिए,
होइन, म भन्छु नि, GTA chairman is our representative.
होइन, तपाईँको विरोध गरेको होइन, त्यस्तो हो।
बुझ्नुभयो? GTA chairman is nobody. You cannot say that.
अरे आप सुनिए तो मेरा बात,
He is the half, he is our government here.
And this land is transfer subject in the GTA.
फिर आप वही बोल रहे हैं,
Yes.
This is transfer subject.
आप सुनिए ना,
You cannot do.
It is in the hand of GTA. Government of West Bengal cannot resume it.
आप सुनिए ना,
सुन्नुहोस् न अन्त, लौ खै जवाबै दिनु दिँदैन।
Cannot resume it.
नहीं आप नहीं सुनेंगे तो फिर बोलने का
एकछिन उहाँलाई बोल्नु
कसरी बोल्नु दिँदैन।
कोई नहीं है,
होइन,
बोलिए।
क्या है?
जिटिए होइन, हाम्रो चेयरम्यानलाई कोही होइन भनेको त भएन
नहीं आप जो बोल रहे
तपाईँ भन्नुहोस् यो
नि त।
हो, आप जो पूछ रहे हो ना, आप जो पूछ रहे हैं मैं उसका आंसर दे रहा हूँ।
मिटिङ के को लागि राखेको त्यो मात्रै भन्नुहोस्, त्यहाँ हामी बोल्छौँ।
तो जीटीए चीफ ने कहा क्या बोला उसका ट्रैक मेरे पास नहीं है, होगा भी नहीं।
क्योंकि मेरे पास सिर्फ गाइडलाइन, ऑर्डर, नोटिस ये आता रहता है। एक नंबर। दूसरा नंबर आपको मैं मतलब लाइव एग्जांपल देता हूँ, लाइव कि Nipania is our land, GTA, within GTA, correct. Last जो प्रोसेस हुआ है उसमें एक फैमिली को 1.05 एकड़ और एक फैमिली को 1.03 एकड़ मिला है। वो कहाँ से मिला?
I have answer for this.
After the case done in the LRTT.
See, I have this document.
LRTT में केस के बाद हुआ।
ये आप वही बात
Nirpani का डॉक्यूमेंट ये है। नीरपानी का और यहाँ का लैंड इक्वल सेम नहीं है। This has been order.
क्यों नहीं? वो भी टी गार्डन से आया हुआ है, वो भी
यो विषयमा एक मिनट, एक मिनट।
This is the order.
Tea garden से आया हुआ है।
न्यू पानी का जो केस है ना, जो हमारा बुंगलुंग में हुआ था,
Land reforms का ऑर्डर है ये ट्रिब्यूनल का।
हाँ,
हाँ, इंक्लोज हुआ था, जो बुंगलुंग में मिला था, मिला है हमारा
हेर्नु न अर्डर ल्यान्ड उसको निरपानीको।
वेस्टल्यान्ड हो, वेस्टल्यान्ड।
4-5 आदमी को मिला है। हाँ, आज से 15-20 वर्ष पहले, हाँ, मिला था। वही पोजीशन निरपानी का है, सेम पोजीशन। वो वेस्टलैंड था।
आप एक बात बोलिए,
देखिए देखिए, सुनिए ना, सुनिए सुनिए, वो वेस्टलैंड था, हाँ, वेस्टलैंड था। उस समय में लोग जाके उसको वो जमीन को इंक्रोच किया, उसको केस हुआ टी गार्डन का मालिक से, निरपानी का, हाँ, केस हुआ था।
कहाँ पे?
हाँ,
मर्मा टी गार्डनले केस लगाएको था।
होइन, निरपानीको।
त्यही त होइन, त्यहाँ बुङकुलुङको हो।
बुङकुलुङको त मर्मल
अभी केस
मर्माले लगाएको
लगाएको, निरपानीको त च्याकल लगाएको नि त,
हुआ था ना हुआ छोड़ दीजिए उसको,
त्यही त।
च्याकलले केस हुआ था।
खाली एक बात नहीं, एक बात
हाँ, उसके बाद उसको जमीन मिला। वो तो डीजीएससी के टाइम में इंक्रोच हुआ था। हाँ, जब डीजीएससी था उस समय में।
मैं सिर्फ आपको सिमिलरिटी बता रहा हूँ कि वहाँ जो हमने काम किया था वो ज़मीन भी टिहाना टी गार्डन से रिजम्पशन हुआ था। रिजम्पशन होके एक नंबर खतन में आया। एक नंबर खतन में आने के बाद हमने जो पट्टा देने का काम करते हैं, कैसे करते हैं, वो सेक्शन 49 WBLR act के तहत ही होता है।
हाँ,
यहाँ भी सर्वे होगा तो पट्टा डिस्ट्रीब्यूशन होने का जो काम होगा वो भी LR act 19 section 49 LR act के तहत ही होगा ये भी, क्योंकि वो उसके अलावा हमारे पास कोई एक्ट है नहीं। ठीक है, अभी हम लोग गांव में जाएंगे, जो लोग विलिंग होगा उनका हम सर्वे करेंगे, जो लोग विलिंग नहीं होगा उनका हम सर्वे नहीं करेंगे।
नहीं, देखिए देखिए, अगर विलिंग हुआ।
नहीं, इतना ही है।
हाँ।
ठीक है, और वो रिजम्पशन करके उसका एक नंबर खतरे में लाने के बाद गवर्नमेंट एज जो डिसाइड करेंगे, जो ऑर्डर करेंगे, उस हिसाब से हम लोग काम करेंगे। इतना ही हम बोल सकते हैं। अभी किसका दिमाग में, किसका विचार में क्या चल रहा है उसका आंसर मैं नहीं दे सकता हूँ।
दिमाग में ये पेपर बोल रहे हैं।
इतना ही।
अब म त नेपाली पनि भन्यो, म त राम्रो म्याम, म अलिकति अलिक भनिहाल्छु।
होइन, म सुन्नु, मलाई ढिलो भयो कि म गइहाल्छु।
निरपानीको कुरा गर्नुभयो कि
सुन्नु पर्यो नि तपाईँले यो निरपानीको कुरा
म सानो भनेको कि होइन, म सुन्नु
निरपानीको सुन्नु, उहाँले
होइन, सुन्नु पर्यो नि तपाईँहरूले यहाँ इम्प्लिमेन्ट गर्नु
मैले इम्प्लिमेन्ट गरेको छुइनँ म्याम,
निरपानीको भन्नुहुँदैछ।
होइन, तपाईँहरू टिममा हुनुहुन्छ नि त, टिममा हुनुहुन्छ नि त, सुन्नु पर्यो नि त।
हामीले इम्प्लिमेन्ट गरेको छौँ न।
तपाईँहरूले त बुझ्नुहोस् निरपानी के हो भनेर।
होइन, सुन्नुहोस् न, होइन, म भन्छु होइन,
होइन होइन, केही हुँदैन,
होइन, यो त समाजको नि त दाजु, यो त सबैले, यो त होइन, तपाईँहरू आफ्नो कुरा गर्नुहोस् न अन्त।
होइन,
यो त कहाँ उयो हो त अन्त? यो त सार्वजनिक मिटिङ त किन खिच्नु पाउँदैन?
सुन्नु न,
सार्वजनिक मिटिङ हो, कसरी नखिच्नु?
सुन्नु पर्यो नि, किन?
अम्बो, सभासद भएर यस्तो बाफ्रे,
सुन्नु न, म यसमै भन्छु, सुन्नु न,
कस्तो खालको हो? आमामामामा, बन्द गर्नु अरे।
म भन्दैछु त, हेर्नुहोस् है,
समाजको मिटिङ त झन् देखाउनुपर्छ।
होइन, किन डराउनु?
हेर्नुहोस् है, म सिधै नेपाली भाषा म जान्दैछु,
होइन, आज खुला खुला रूपमा बातचित गरौँ न। होइन होइन, यो विषयमा नि भन।
हजुर, मैले कल गरेको छुइनँ, मैले खालि यति भनेको छु, हामीले कसैलाई इम्प्लिमेन्ट गरेको छैनौँ।
अन्त त
यो चाहिँ जसलाई इच्छा छ नपाउँदा हुन्छ, जसलाई इच्छा छैन ननपाउँदा हुन्छ, जसलाई जे डाउट छ आज आएर क्लियर गर्दा हुन्छ, त्यो भनेर चाहिँ हामीले आजको मिटिङ बोलाएको होइन नि। र यो चाहिँ खालि जसलाई इच्छा हुनेले नपाउँदा भयो, इच्छा नहुनेले नपाउँदा भयो, नपाउँदा भयो है। हामीले कसैलाई लिनै पर्छ भनेर पनि यो मिटिङ बोलाएको होइन।
मिसलिड गरेपछि त नपाउँछ नि बिचरा गरिब दुखीहरूले।
होइन होइन, कसले त्यो आफ्नो इच्छा हो नि त।
इच्छा कसरी हुन्छ जबसम्म एक्सप्लेन गर्दैन।
होइन।
किन आउनु भएन? उहाँ आउनु पर्ने हो त। उहाँले त गाउँ गाउँमा गएर भन्नुहुँदैछ यो कुराहरू।
होइन, मैले मिटिङ राखेको यहाँनिर चाहिँ तपाईँहरू मात्रै बोल्नुहुन्छ कि?
होइन, तपाईँहरू पनि बोल्नुहोस् न।
होइन, अब हामी कानुनको एक्सपर्ट भएको कारणले गर्दा, कानुन जान्ने कुरा गर्दा यो माथि नै हामीले काम गरेको, हामीले नै यो क्यान्सल गराएको पहिले, मतलब मिरिकको र्याली गराएर हो कि।
होइन, ठिकै छ, होइन बुझेँ तपाईँ, होइन, एक्सक्युज मी, होइन, एकपल्ट मलाई भन्नु दिनु न एउटा कुरा।
यसमा हामी जान्दछौँ नि त, हामी अथोरिटी हो।
ठिकै छ, हुन्छ, होइन होइन, एउटा होइन, भन्नु न तपाईँको बात
अनि निरपानीको जुन कुरा गर्नुहुँदैछ, 2008मा नोटिस निस्केको छ, नोटिफिकेसन छ गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको। यो चाहिँ किन भन्दाखेरि निरपानीको मान्छेहरू चाहिँ एलआरटिटीमा केस गर्नु गएको थियो 2005मा।
त्यो एलआरटिटीको अर्डरको आधारमा चाहिँ गभर्मेन्टले नोटिफिकेसन निकालेर चाहिँ यसरी दिएको छ। यहाँ पनि त्यस्तै होस् न भन्ने नि। अनि तपाईँहरूलाई अर्को कुरा 1 अगस्तको 2023 को यो जुन एसओपी छ, जुन स्किम छ, त्यो क्यान्सल भएको छैन नि, त्यही स्किममै छ नि त।
हौ, त्यही भनेको मैले, हामीले हाम्रो भने चाहिँ
होइन, उहाँ दिदीले भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ?
प्रधान साहेबलाई भन्नुहोस् त।
होइन, यो मिटिङ मैले
उहाँ प्रधान होइन होला। तपाईँ प्रधान, उहाँ प्रधान हुनुहुन्छ।
अफिसियली अब एउटा मलाई चाहिँ मिटिङ कल गरेर गर्नुपर्छ भनेर भन्ने हुँदा चाहिँ अस्तिको हप्ता हामीले कल गरेको थियौँ र यहाँनिर सफिसियन्ट मान्छे जो जो मान्छेले बुझ्नुपर्ने थियो उहाँहरू सबै नहुँदाखेरि चाहिँ यहाँ समाजकै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्नुभयो भने अलिकति हामीलाई चाहिँ मान्छे सबैजना भएको बेलामा चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ भन्नुभएको हो है। अन्त त्यही कारणले गर्दा मैले समाजमा एउटा मिटिङ गर्नुभयो, त्यो पनि मैले तय पनि गरिहालेको थिइनँ। र अस्तिको दिन चाहिँ म्याडम बिडिओ म्याडमले चाहिँ एउटा भिसी कल गर्नुभएर चाहिँ हामीलाई भन्नुभयो कि मिटिङ गर्नु भनेर होइन। अन्त अब तपाईँ हामीहरू विचार पनि यो छैन कि जबरजस्ती तपाईँहरूलाई अथवा तपाईँ भन्नाले के हाम्रै त मान्छे हो, हाम्रै त ल्यान्ड हो होइन, जबरजस्ती त कसैलाई छैन। तर यो एउटा अफिसियल मिटिङ भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो यस्तै तरिकाले हाम्रो मैले जो जसलाई बोलाएको थिएँ जुन तरिकाले गरेको थिएँ त्यही अनुसारले चाहिँ भएर चाहिँ तपाईँहरूले पनि तपाईँहरू एउटा एकदमै समाजलाई मार्गदर्शन गराइरहनु भएको छ अहिलेसम्म होइन, त्यो अनुसारले तपाईँहरूले आफ्नै तरिकाले चाहिँ यो गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। यहाँ चाहिँ अब यस्तो भएन, मैले चाहिँ अब यहाँनिर जुन प्रकारको मान्छेहरू बोलाएको छु, अब समाजको मान्छे त छँदैछ, यहाँनिर हाम्रो सभासद सर पनि हुन्, उहाँहरू सबैलाई मैले बोलाइसकेपछि चाहिँ अब यो चाहिँ अलिकति मिटिङ चाहिँ अलिकति गन्डागोल जस्तो लाग्यो।
हुँदैन गन्डागोल।
होइन,
गन्डागोल हुँदैन, हामीले सुन्नु पर्यो नि त उनीहरूको मुखबिन्दुबाट उहाँहरूले के के भन्नुहुन्छ, तपाईँहरूले पब्लिकलाई के भन्नुहुँदैछ, हामीले पनि अलिकति बुझ्यो भने हामीलाई पनि इजी हुन्छ काम गर्नु पर्ने।
ठिकै छ, कसले बोलाएको हो मिटिङमा?
हामी आफै आएको,
हामीले बोलाएको, तपाईँहरू पनि जनप्रतिनिधि हो, तपाईँहरू जनप्रतिनिधिहरूले जुन प्रकारले सबैलाई मतलब बोलाउनु भयो र यो विषयमा सम्पूर्ण सबै जनता चाहिँ सचेत छैन, यो विषयमा जनता अलिक अन्यलमै छ र यो विषयमा यो कानुनगत यो एउटा भनौँ न्यायसङ्गत कुरा भएको छैन भनेर अपच हुँदाखेरि कानुन सम्बद्ध जानकारी राख्ने तपाईँहरू अगाडि आएर तपाईँहरूसँग यो तपाईँहरूसँग एउटा तपाईँहरूले जुन चाहिँ सरकारी आदेश छ, सरकारको आदेश तपाईँहरूले थोप्नु हुँदैछ, तपाईँहरू त जनप्रतिनिधि जनताको कुरा सुन्नुपर्ने कि
ठिकै छ, होइन, मैले दाजु, मैले थोपेको छुइनँ।
यो त भएन नि त।
दाजु, होइन, दाजु,
त्यसमा त हामीहरू असन्तुष्ट
एकजना निकाल्नुहोस् कि हामीलाई जबरजस्ती नपाए कि नपा भनेको सेम।
त्यो भनेको छैन, त्यो कुरा छैन। पहिला कुरा बुझेपछि
होइन, तपाईँहरूले एदेखि जेडसम्म नै बुझाइदिनुहोस् होइन यहाँको।
होइन, तपाईँहरूले
तर चाहिँ यो चाहिँ अब होइन, यो मेरो मैले कल गरेको मिटिङमा चाहिँ गडबड चाहिँ नहोस्, गन्डागोल नहोस् होइन। म चाहिँ शान्ति चाहन्छु, शान्ति चाहन्छु म चाहिँ होइन। तर यहाँनिर चाहिँ अब यस्तो प्रकारको अलिकति गन्डागोल
गन्डागोलको कुरो छैन, शान्तिको कुरो छैन। यहाँ के हो भनेदेखिलाई तपाईँहरूले अस्ति भन्नुभएको थियो हामी कर्माध्यक्ष कैलाश खवास होइन, पञ्चायत समिति उहाँलाई पनि ल्याउँछु, बिएलआरओ एसडिओ को को तपाईँ ल्याउँछु भनेर।
मैले उहाँलाई चिठी
त्यसले गर्दाखेरि हामीले पनि अलिकति जान फकाएर त्यो ल्याउनु पऱ्यो नि त हामीले, होइन?
मलाई नै उहाँहरूलाई पनि बोलाइदिनुहोस् भन्नुभएको भए त म
होइन
होइन होइन बहिनी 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 एकछिन, सरी सरी, होइन एकछिन, यो विषय चाहिँ यस्तो हो, यो ल्यान्डको विषय चाहिँ यस्तो हो, यो चाहिँ अहिले हाम्रो लागि मात्र होइन, यो चाहिँ हाम्रो जुग जुगसम्म बाँच्ने छोराछोरी नाति पनातिको लागि यहाँको उनीहरूको भाग्यको प्रश्न चिन्हको कुरो छ यहाँ। आज किन हामीलाई, आज किन गभर्मेन्ट किन हामीलाई हतार हतार 5 डेसिमल दिन्छु, ल्यान्ड पट्टा दिन्छु किन भन्दैछ? हामीले मागेको एकछिन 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 होइन, हामीले मागेको छैन, मागेको छैन, मागेको छ, हामीले मागेको थियो, हामीले मागेको छैन।
फुपा, तपाईँ त्यो मिटिङमा एब्सेन्ट
लु तिमी भन, लु भन भन, तिमी भन, तिम्रो भनाइ के छ?
हाम्रो भनाइ सुन्नुहोस् है, उहाँ सुन्नुहोस् है, हाम्रो पञ्चायतको प्रधान महोदयले म एज अ सभासद मलाई पनि चिठी काट्नु भएको थियो र म आएँ है, र उहाँ चाहिँ बिलङ गर्नुहुन्छ बीजेपी पार्टीबाट, अनि उहाँ पनि एज अ मेम्बर होइन, सुन्नुहोस् न, आउँछ नि, किन आउँदैन, किन आउँदैन, सुन्नुहोस्,
आउँछ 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 आउँछ, भन, बीजेपीबाट हो भन,
बीजेपी पार्टीबाट बिलङ गरेर उहाँले इलेक्टेड हुनुभयो, आज पञ्चायत समितिको उहाँ एज अ मेम्बर हुनुहुन्छ, अनि उहाँले नै त्यो जुन मिटिङ भएको थियो त्यो मिटिङमा हाम्रो सम्पूर्ण समाजको धरोहरहरूलाई लिएर चाहिँ प्रधानले आज मिटिङ काट्नुभयो। हेर्नुहोस् है, अब यहाँ हाम्रो समाजकोमा जुन जुन कुरो आज सरकारी मान्छे आएर बताइसकेपछि यो ठिक भएन भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्यो भनेदेखिलाई चाहिँ त्यहाँदेखि चाहिँ हामीले यहाँ एडभोकेट पक्षलाई, यहाँ मैले वीरेन्द्रज्यूलाई पनि त्यही भन्दै थिएँ, उहाँहरूलाई सोध्नुपर्ने हो। प्रधानले बोलाएको छ हामी समाजहरूलाई, अब उहाँ गेस्टहरू आउनु भएको छ, हामी आएकै भएको छ, फेरि नानीहरूले भन्दैछ यहाँ हेर्नुहोस् है, बडा जो हुनुहुन्छ अहिले पर्सु बडाले मैले बोलाएको भन्नुभयो नि, उहाँ पोलिटिकल्ली हेर्छौँ हामी समाजको, उहाँ प्रधान प्रेसिडेन्ट पनि होइन, सेक्रेटरी पनि होइन, सुन्नुहोस् है, मेम्बर हो भनेदेखिलाई आज परियत्न कतिवटा मिटिङ भयो समाजको,
मेम्बर त होला नि त।
होइन, प्रेसिडेन्ट सेक्रेटरी मात्रै किन आउनु?
हेर्नु होला। होइन सुन्नुहोस् न, क्लियर बोल्नु दिनुहोस् न, तपाईँहरूले बोल्नु त दिनुहुन्न।
मेम्बर आउँदा के हुन्छ? समाजको मेम्बर आउँदा त के भयो?
तपाईँ हेलो बोल्नु दिनु न तपाईँ।
तिमीलाई के को आपत्ति भयो? म पनि त मेम्बर हो, म त केही पनि होइन। तिमीलाई के को आपत्ति यहाँ? तिमीलाई के को आपत्ति? म पनि त होइन।
सेक्रेटरी प्रेसिडेन्ट चाहिँ कहाँ छ देखाउनुहोस् न लु।
अरे के भनेको होइन,
तपाईँ
तिमीलाई के को आपत्ति? म पनि त प्रेसिडेन्ट होइन, सेक्रेटरी होइन, तर म विभूतिको समाजमा छु नि त।
प्रेसिडेन्ट र सेक्रेटरीले समाजको डाइरेक्ट जिम्मेवारी लिन सक्छ?
होइन नि, जमिन त मेरो हो, मेरो भविष्यको ग्यारेन्टी
होइन, हाम्रो प्रेसिडेन्ट र सेक्रेटरी विभूति क्लबको विश्राम सेक्रेटरी हो, प्रेसिडेन्ट सन कुमार राई हो। विश्रामले लेखेर दिनु सक्छस् भने हामी जान्छौँ मिटिङमा बस्दैनौँ। हाम्रो लागि लेखेर दिनु सक्छस्?
होइन, हामी पनि मेम्बर मात्रै हो नि।
मेम्बर मात्रै हो नि, हामी त के हो?
होइन,
उहाँले एन्सर दिँदैछ त।
तपाईँहरू
तिमी सभासद भएर त्यस्तो बोल्नुहुन्छ? तिमी एउटा सभासद भएर त्यो बोल्नु?
एक्सपर्टलाई बोल्नु दिनुहोस् न, बिएलआरओको भर्जन। होइन,
त्यस्तो बोलेको
होइन, हामी टेक्निकल, हामी एक्सपर्टबाट सुन्न चाहन्छु नि। हामीलाई बिएलआरओले के सम्झाउनु आउनु भएको छ त्यो सुन्नु होइन। बिएलआरओले भन्नुहुन्छ जे उहाँले के नोटिफिकेसन लिएर आउनु भएको छ, उहाँले के कागज पत्र लिएर आउनु भएको छ हाम्रो जमिन नाप्नु दिनुको लागि, त्यति मात्रै हो। त्यो बेसी हल्ला गरेर फाइदा छैन।
आइहालेँ, गरेर आइहालेँ होइन। म 2 मिनट मात्रै बोल्छु, 2 मिनट तपाईँहरूलाई म 2 मिनट मात्रै राख्छु कुरो। हाम्रो सभासदजी हुनुहुन्छ, पञ्चायत प्रधान हुनुहुँदो रहेछ होइन, पञ्चायत समितिबाट पनि प्रतिनिधि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई अब सम्बोधनमा राख्नै पर्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। सम्पूर्ण जनप्रतिनिधि अफिसबाट आउनुभएको बिआरओ साहब अनि हाम्रो गेस्ट सबैजनालाई अनि तपाईँहरू सबैलाई सम्बोधनमा राख्दै हेर्नुहोस् है। उहाँले भन्नुभयो एकदमै क्लियर कुरो भन्नुभएको छ, ल्यान्ड चाहिँ रिज्युम गर्ने, त्यसको बादमा नियमअनुसार दिने भन्नुभयो होइन सर? रिज्युम करके देंगे ना, क्लियर कट छ, रिज्युम गर्ने। अब बङ्गाल सरकारले 26देखि 28वटा डिपार्टमेन्ट दिन्छु भनेको जिटिएलाई अहिलेसम्म दिएको छैन। अब यो रिज्युम गरिसकेर दिन्छ भनेर चाहिँ कसले ग्यारेन्टी लिन्छ? त्यति मात्रै हो मेरो चाहिँ खास सिम्पल कुरो। रिज्युम गरिसकेर हेर्नुहोस् है, 28वटा
एक मिनट भाइ, एक मिनट, एक मिनट।
बोल्नु दिउँ न हौ।
डिपार्टमेन्ट ल्यान्ड एन्ड
अहिले भन्नुहोस् न तपाईँ।
ल्यान्ड पनि दिएको छ, दिएको छ,
होइन बिस्तारै 2 मिनटको टाइम ठिकै छ नि त, 2 मिनट
काम गर्नु नसकेको त।
हामीलाई यो जमिन भन्ने विषय यस्तो संवेदनशील विषय हो होइन। यो रिज्युम गरिसकेर दिन्छ भन्ने ग्यारेन्टी छैन, कसैले पनि दिनु सक्दैन, कसैले पनि दिनु सक्दैन ग्यारेन्टी होइन। किनभने जिटिए स्वयंलाई हामीलाई 26देखि 28वटा डिपार्टमेन्टबाट वञ्चित राखेको छ, जो चाहिँ एग्रिमेन्ट भएको आन्दोलन गरिसकेर गर्दाखेरि एग्रिमेन्ट भएको डिपार्टमेन्ट अहिलेसम्म ट्रान्सफर गरेको छैन, पावर पनि छैन, त्यसमा फङ्सनिङ पनि केही छैन जिटिएको। त्यस कारणले गर्दा यो भयो एकदमै शङ्कास्पद कुरो। त्यो कारणले गर्दा हामी शङ्काको घेराभित्र छौँ। सर्वे गर्नु दिने किन? सर्वे गरेपछि त रिज्युम गर्ने रहेछ, एनओसी सबै मालिक बनाउने रहेछ तपाईँको लिजमा लिने मालिकलाई। अन्त तपाईँको जमिनको एनओसी चाहिँ उसले दिन्छ भने कुनै पनि प्रोजेक्ट तपाईँको जमिनमा ल्यायो भने कसले चाहिँ रोक्छ?
हो, त्यतै छ खास शङ्का त त्यहाँ भयो नि त।
दिनु भयो नि त सर्वे गर्नु होइन। यहाँ दोषाउने पनि कसैलाई कुरो छैन, किनभने सर्वे गर्नु दिने पनि त्यति बेला तपाईँ भनेर तपाईँको टाउकोमा आउँछ, तपाईँ जिम्मेवारी बन्नुहुन्छ त्यति बेला। अब यहाँ अर्को कुरो के छ भने कुरा चाहिँ हो मान्यताको। अहिले हामीसँग मैले बार बार भनेको थिएँ, भिडियोमा पनि भनिबस्छु म, कुरा चाहिँ मान्यताको हो। तपाईँकोमा कागज नहोस्, सरकारी नियमहरू सबै हाम्रो पक्षमा हुँदैन नि। हामी त त्यसै पनि बिटुङ्गोमा अहिलेसम्म भारतमा बसिरहेको मान्छेहरू, सरकारी नियम सबै हाम्रो पक्षमा हुन्छ, सरकारले बनाएको कानुन सबै कुनै पनि जनसमुदायको पक्षमा हुन्छ भन्ने ग्यारेन्टी छैन। मोदीले बनायो होइन, यो वेज कोड बिल अनुसार यो फार्म एक्ट बनायो, किसानले आन्दोलन गर्नु कर लाग्यो, त्यो किसानहरूले मोदीलाई पनि भोट हालेको थियो नि त होइन। उनीहरूले त्यो कानुनै ब्याक गर्नु लगायो, किनभने त्यो कानुन उनीहरूले सोच्यो, किसानले सोच्यो हाम्रो पक्षमा छैन भनेर उनीहरूले विरोध गर्यो। अब यो नोटिफिकेसन, यो पोलिसी पनि हाम्रो पक्षमा छैन भने हामीले त्यसको प्रतिवाद गर्नु हाम्रो उत्तरदायित्व हो। तर पक्षमा छ कि छैन भन्ने चर्चा चाहिँ आज हो होइन त, चर्चा चाहिँ आज हो। अब उहाँले अफिसबाट कार्यालयबाट आउनु भएको अफिसरले, अधिकारीले जुन जुन क्लियर कट कुरा भन्यो त्यसमा एउटा विवाद आयो, नोटिफिकेसन क्यान्सल भयो कि भएन भन्ने कुरो। तर पहिलो नोटिफिकेसन जुन चाहिँ स्किमसँगै नोटिफिकेसन आएको छ त्यो चाहिँ क्यान्सल भएको छैन, पर्टिकुलर केही लेखेर क्यान्सल गर्नुपर्छ, त्यो स्किमै क्यान्सल छ। हामीलाई जमिन दिनु हो भने चाहिँ अब जिटिएको प्रतिनिधि हुन्छ, उहाँको माध्यमबाट अनि थापा ज्यूकोमा अथवा पुरा जिटिए सभाकोमा पक्ष विरोध सबैकोमा म चाहिँ यहाँबाट जनताको पक्षबाट एउटा निवेदन, एउटा आग्रह पुर्याउन चाहन्छु जिटिए सभामा। त्यो चाहिँ के हो भने हामीलाई जमिनको पट्टा दिनु हो भने चाहिँ भिन्दै कानुन बनाएर, भिन्दै प्रावधान ल्याएर पश्चिम बङ्गालको भूमि सुधार र यो जुन चाहिँ भूमि सम्बन्धी कानुन छ त्यसमा नयाँ प्रावधानहरू थपेर चाहिँ जिटिएको क्षेत्रमा चाहिँ जमिन दिनुपर्ने हो खासमा। किनभने वीरभूम र मालदामा जुन चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्नुहुँदैछ उहाँले, त्यो त दार्जिलिङमा हुँदैन नि त। दार्जिलिङको इतिहास, दार्जिलिङको संवैधानिक अवस्थिति त वीरभूम र मालदासँग मिल्दैन नि त। तर एन्टायर बङ्गालमा जुन स्किम चलाउँदैछ त्यो स्किम दार्जिलिङमा हुँदैन। यहाँ हाम्रो स्वायत्त शासन छ नि त, जिटिए छ नि त, अटोनोमस बडी छ नि त। अटोनोमस बडी कसरी आयो भन्दा आन्दोलन गरेर आएको हो नि त। आन्दोलन किन गर्छौँ भन्दा त भूमिका लागि त गर्छौँ। यहाँ त्यत्रो अटोनोमस बडी हुँदा हुँदै त्यसलाई ओभरसेट सुपरसेट गरेर ओभरसेट के अरे उयो गरेर चाहिँ अधिकारीहरू लगाएर थोप्नु मिल्दैन। हाम्रो अटोनोमस बडी छ नि त, ठिकै छ। यो ल्यान्ड रिज्युम गर्छ भने जिटिएको नाममा गरोस्, अन्त त भरोसा हुन्छ नि त हामीलाई, हाम्रै नाममा छ, जिटिए त हाम्रो हो नि त, होइन? लाने चाहिँ फेरि सरकारले अरे, त्यो त डाउटफुल भयो। भोलि त अलि दाजु 5 साल बाद 6 साल बाद हुन्छ हुँदैन, हुनु पनि सक्छ नहुनु पनि सक्छ। त्यति बेला जिटिएले रिज्युम गर्छ भने ठिकै छ, हामी खुसी छौँ। रिज्युम गर्नुपर्ने जिटिएले हो, किनभने जिटिए ट्रान्सफर सब्जेक्ट हो नि त, अटोनोमस बडी हो नि त।
हो त्यही त।
यो यहाँको अटोनोमस बडीलाई चाहिँ लात हान्दै कुल्चिँदै सरकारले नोटिफिकेसन निकाली निकाली जे मालदामा गर्दैछ त्यो यहाँ गर्नु पाउँदैन।
ल्यान्ड।
मालदामा त अटोनोमस बडी छैन नि त, त्यहाँ आन्दोलन गरेर कसैले अटोनोमी पाएको छैन नि त। कुरा चाहिँ यति मात्रै हो। अब त्यो रिज्युम गरेको जमिन तपाईँलाई दिन्छ कि दिँदैन त्यो ग्यारेन्टी छैन, त्यति मात्रै हो। धेरै धेरै धन्यवाद।
भन्नुहोस् न, तपाईँहरू भन्नुहोस् न।
तपाईँहरू सुन्नु भन्नुहोस् न, तपाईँहरू भन्नुहोस्।
होइन, अब के अरे यहाँ तपाईँहरूलाई अब मैले बोलाउनु त अब बोलाएको थिइनँ है, र पनि अब तपाईँहरू आइदिनु भएछ। र अब यहाँनिर चाहिँ के भयो, भाइको कुराले चाहिँ के मैले बुझेँ भनेदेखिलाई चाहिँ अब जिटिएले रिज्युम गर्यो भनेदेखिलाई चाहिँ हुने थियो भनेर भन्ने कुरा, तर सरकारले रिज्युम गरेर भने अब मतलब अब यहाँनिर चाहिँ यो कुरा चाहिँ सर्वे गराउने नगराउने बेसी पक्ष चाहिँ मैले सायद नगराउने नै उयो यसो देखेँ है। र अब हाम्रो कुनै प्रकारको त्यस्तो थोप भन्ने चाहिँ छैन है। मलाई चाहिँ अब एउटा अफिसियल एउटा गर्नुपर्छ भनेर भन्ने हुँदाखेरि यहाँनिर मैले एउटा मिटिङ डाकेको हो। र अब सायद अब उहाँहरूले पनि अब एउटा निर्णय लिनुहुन्छ होला नि त समाजले। अब उहाँको कुरा, उहाँको वक्तव्यले त अब सब म क्लियर भएँ, उहाँ अरू सबैजना पनि क्लियरै हुनुभयो होला होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमाथि नै यो डिसिसन चाहिँ छोडौँ है।
होइन, तपाईँहरूले भन्नुभएको थियो नि जस्तै अब सर्वे गराउनु पर्छ भन्दै अब गाउँ गाउँ, होइन, तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ त्यति चाहिँ भनिदिनु न अलिकति।
र आज चाहिँ होइन, लाइक मैले त सर्वे गराउनु
तपाईँहरूले चाहिँ गभर्मेन्टकोबाट चाहिँ के बुझ्नु भएको छ?
होइन, मलाई चाहिँ अस्ति त्यो म फर्स्ट बसेको मिटिङ भनेर भनेको अस्तिको दिन बसेको 28 तारिक बसेको भिसी नै फर्स्ट मिटिङ हो मैले यो बारेमा बसेको है। अन्त यसमा चाहिँ मैले चाहिँ उहाँहरूबाट चाहिँ त्यही बुझेँ कि अब सर्वे चाहिँ गर्ने, तर त्यसको पछाडि अर्को स्टेप चाहिँ के हो, मतलब पट्टा चाहिँ कसरी दिने अनि पट्टामा के मेन्सन गर्ने त्यो कुरा चाहिँ बादमा चाहिँ गर्ने भनेर भन्ने थियो। र अब सरकार पक्षबाट चाहिँ सर्वे गर्नु चाहिँ दिनु भनेर भन्ने जुन एउटा के भन्नु त्यसलाई चाहिँ अब जस्तै एउटा आह्वान छ, त्यसलाई चाहिँ मैले त्यो रिले गर्नु अब मतलब अब पब्लिकलाई बुझाउनु खोजेको हो होइन।
आह्वान छ
र अब उहाँहरू विलिङ अनविलिङ के हुनुहुन्छ अब म त्यो बारेमा म भन्नु सक्दिनँ है। र अब उहाँले भन्नुभयो र मलाई पनि त्यो उहाँले भन्नुभएको कुरा जिटिएलाई रिज्युम गऱ्यो भनेदेखिलाई त ठिकै छ भनेर भन्ने कुरा पनि मलाई पनि एक हिसाबले मलाई त्यो ठिक लाग्यो है। अन्त त्यसले गर्दा आजको यो अब गेजेङ गेजेङ हुने रहेछ, अझै चर्चा परिचर्चा गर्नु भने तपाईँहरूले तपाईँहरूकै तहबाट है, अब बहिनीलाई अब हामीले देखिरहेको, उहाँ सरलाई देखिरहेको सुनिरहेको है, र तपाईँहरूले चाहिँ आफ्नै तहबाट चाहिँ तपाईँहरूले अझै राम्रोसँगले चाहिँ कन्भिन्स गराइदिनु भयो भने, बुझाइदिनु भयो भनेदेखिलाई अझै राम्रो हुन्छ होला है।
होइन, तपाईँहरूले
र आजको यो उयोलाई चाहिँ यो गज्याङ गज्याङ हुनु भन्दाखेरि चाहिँ बेटर
होइन, अलिकति सुन्नुपर्छ, भन्नु सुन्नु
होइन,
मेरो विचारले चाहिँ के लाग्यो भने आजको मिटिङ चाहिँ मेरो पक्षबाट अझै तपाईँहरू बस्नु चाहनुहुन्छ भने केही छैन है।
पऱ्यो नि। त्यो त अर्कै हो कि अहिले तपाईँहरू आउनु भएको छ, सिन्स तपाईँहरू आउनु भएको छ सबैजनाले भन्नुहोस् न, तपाईँहरूको जतिजना आउनु भएको छ, अझै बिएलआरओ साहबले केही होला, उनीहरूको गभर्मेन्टको केही रुल्स अर्डर्सहरू होला, उहाँबाट अझै हामी सुन्नु चाहन्छौँ।
सरले त अघि नै भनिहाल्नुभयो।
होइन, फेरि पनि भन्नुहुन्छ नि उहाँले अरू के के छ, किनभने उहाँको पनि होलसेल उयो होइन, उहाँ पनि he's directed from his government,
हजुर हजुर
डिएमले
from
हजुर हजुर
भने गर्नु
his authority.
हजुर, उहाँले त अब उहाँलाई त अब
पऱ्यो नि।
He is nobody, he is an authority, he is an authority, he is a BLR, he has to मतलब गभर्मेन्टको अर्डर मान्नु पऱ्यो नि।
गभर्मेन्टले एउटा
उहाँ पनि हामीलाई फोर्स गर्नु त आउनु भएको होइन नि त, उहाँले पनि त्यो सम्झाउनु पऱ्यो।
हजुर हजुर उहाँको त्यो हजुर उहाँले अब उहाँको त्यो के कुरा के छ होइन, र मैले मेरो पक्षबाट चाहिँ म चाहिँ यति नै हजुर उयो गरेर हामी
हजुर, तर तपाईँ करेक्ट हो कि त्यसमा
उहाँ दिदीहरूको होइन, अब सुन्नु न, यसो हामी यत्रो टाढोबाट त आएँ, तपाईँहरू पनि
सबैजनालाई पनि हतार छ है, भाइ पनि दार्जिलिङ जानुपर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ यो मिटिङलाई चाहिँ हजुर।
मेरो त जिन्दगीको सवाल छ, हामी जानै पर्छ।
के छ, के इम्पोर्टेन्ट छ?
रिसेन्टली तपाईँको सभासदज्यूलाई पनि थाहा छ है, म्याडमलाई पनि थाहा छ होला, अस्ति भर्खर मात्रै अनित थापाज्यूको एउटा वक्तव्य जुन चाहिँ थियो त्यसमा उहाँले भन्नुभएको छ जुन चाहिँ हिसाबमा यो तपाईँहरूलाई जबरजस्ती छैन, जिटिए चिफ हामीले अटोनोमस बडीमा राख्नु भएको, उहाँले अस्ति एउटा प्रेस मिटबाट अलरेडी भनिसक्नु भएको छ, तपाईँहरूको इच्छा हो, उहाँले आफ्नो मुखबिन्दुबाट भन्नुभएको, सभासद पनि यहाँ हुनुहुन्छ।
हजुर एकदमै।
हामीले बुझेको हेर्नुहोस्, हामी यहाँनिर सबै हामी एउटै गोर्खे जाति हो होइन, यो यहाँनिर न त पोलिटिकल केही छ न त केही छ। हामी अहिले यहाँनिर बसेको जोसँग छौँ डिपार्टमेन्टलको मान्छेहरू, उहाँहरू अहिले जो पनि हुनुहुन्छ सभासद आफ्नो एउटा भोट लिएर उहाँ बस्नु भएको, त्यसरी म्याडमहरू यहाँ सरहरू सबै डिपार्टमेन्टको हुनुहुन्छ यहाँ। र हामीले डिपार्टमेन्टको मान्छेलाई सम्बोधन गर्नुपर्ने हुँदाखेरि हामी यही भन्न चाहन्छौँ, हाम्रो अनुसन्धानको हिसाबमा जुन चाहिँ 5 डेसिमल जमिनलाई लिएर थियो, त्यो 5 डेसिमल जमिनको नोटिफिकेसन आयो तर स्किम चेन्ज भएको छैन। हेर्नुहोस्, हाम्रो कुरा यति मात्रै हो, जबसम्म स्किम चेन्ज हुँदैन तबसम्म तपाईँहरूले चाहिँ अलिकति यसलाई नाप्नुपर्छ जस्तो चाहिँ मैले चाहिँ मेरो हिसाबले हेर्नुहोस्, अहिले उहाँहरूले पनि बुझाउनु भयो, हाम्रो अनुसन्धानको हिसाबमा चाहिँ यो 5 डेसिमल जमिनको जबसम्म स्किम चेन्ज हुँदैन है तबसम्म यो स्किम त्यतिकै नै रहन्छ र यतिकै रहँदाखेरि तपाईँको जमिन जुन चाहिँ गभर्मेन्टकोमा जान्छ त्यो रिज्युम हुन्छ। तपाईँले सर्वे गर्ने बित्तिकै तपाईँको जमिनलाई चाहिँ डिएमले चाहिँ रिजम्सनको लागि अप्रुभलको लागि पठाउँछ। पठाउनुको बादमा तपाईँको के हुन्छ, त्यो जमिनको चाहिँ तपाईँकोबाट एनओसी लिँदैन, टी गार्डनकोबाट एनओसी लिन्छ। त्यो टी गार्डनकोबाट एनओसी लिएपछि तपाईँको जमिन गभर्मेन्टको खाता 1 नम्बर खतेमा पसिसक्छ। अब जमिन जुन चाहिँ छ त्यसको बादमा तपाईँलाई दिने 5 डेसिमल जमिन त्यहाँबाट काटेर दिन्छ। यो चाहिँ तपाईँको स्किमले भन्छ, यो मैले पर्सनली भनेको होइन हेर्नुहोस्। र यो पर्सनली मैले जुन चाहिँ नभनेको हो भने स्किमको अनुसार भनेपछि त स्किम चेन्ज गर्नुपर्ने रहेछ नि त होइन। यो स्किम चेन्ज जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ यो जमिन जुन चाहिँ छ त्यो नाप्नु हुँदैन जस्तो मलाई लाग्छ। र तपाईँहरूलाई आज होइन मर्मामा आएर हामीले यसरी एउटा डिपार्टमेन्टलको मान्छे हुँदाखेरि बुझाउँदा अझ किन राम्रो हुन्छ भन्दाखेरि उहाँहरूसँग पनि हामीले यो कुरा बुझ्न पायौँ। उहाँहरूले पनि अहिले भनिसक्नुभयो कि कसैलाई कराएको छैन र के अरे बिएलआरओ साहेबले पनि भनिसक्नुभयो कि यो पहिला रिज्युम गरिन्छ भनेर, रिज्युम नगरी कसरी बाँड्ने भन्ने एउटा कुरा उहाँले राख्नुभयो। सम्पूर्ण कुरा सायद तपाईँहरूको बुझ्नुभयो होला होइन, तपाईँहरूको समाजले पनि बुझ्यो होला। र अब डिसिजन मर्मावासीको हो, तपाईँहरूले यसलाई कसरी हेर्नुहुन्छ होइन, हामीले तपाईँहरूलाई सजेसन दिन सक्छौँ, हामीले तपाईँहरूलाई भन्न सक्छौँ, अनुसन्धानलाई बुझाउन सक्छौँ र डिसिजन लिने काम हजुरहरूको। धेरै धेरै धन्यवाद।
अलिकति सभासदले पनि भनिदिनुहोस् न तपाईँले। हजुर, सभासदको पनि अब।
जिटिए ट्रान्सफर सब्जेक्ट हो कि?
विशेष आज चाहिँ अब हेर्नुहोस् है, प्रधान महोदयले यो मिटिङ कल गर्नुभएको, वीरेन्द्रज्यूले जुन भन्नुभयो यो डिपार्टमेन्टल हो। अब हामी इलेक्टेड मेम्बर्सहरू हौँ, हामी अघि मैले भन्दै थिएँ कुरा गर्नु पाइनँ है, तर अब त्यसलाई म छुँदिनँ। तर यहाँ हाम्रो के अरे विक्रमादिज्यूले एउटा कुरा भन्नुभयो नि, यो तर्कहरू जुन तपाईँहरूले राखिदिनु भयो नि, अब यहाँ चाहिँ अघि हामी डिस्कस हुँदा चाहिँ हेर्नुहोस्, मासमा जुन कुरा हुन्छ एकाअर्काको अब कम्प्लिट नभइकन त्यसमा डिस्कसन हुन्छ। जस्तो अस्ति अब मैले फुपालाई भन्न चाहँदै थिएँ, फुपा तपाईँ त्यो मिटिङमा एब्सेन्ट हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो मिटिङमा चाहिँ यो भएको थियो, अब त्यो कम्प्लिट भएन। अब यताबाटले मैले बोलाएको उहाँहरूलाई अब त्यो पनि भएन। उहाँले एन्सर तपाईँहरूलाई खोज्दैछ भने त तपाईँहरूले दिनु पऱ्यो नि, अरूले बोल्नु भएन भन्ने मात्रै हो मेरो चाहिँ। लाइक तपाईँहरू यत्रो ठुलो डिग्निटिजहरू हुनुहुन्छ है, तपाईँ सुप्रिम कोर्टमा बस्नुहुन्छ, वीरेन्द्र भाइ तल हो, अब विक्रमादिज्यूको अब डेलीको डेली हामीसँग उहाँहरूले ज्ञानमूलक कुरा दिन्छ। यहाँनिर उहाँ बोल्दा मैले ज्ञानै पाएँ, म ज्ञानै पाएँ। अब त्यसलाई उहाँले जिटिए हाउसको कुरा गर्नुभयो, त्यसमा हामी अब कहाँ राख्नुपर्ने त्यो तर्क त्यहाँ राख्नुपर्ने। र आज तपाईँहरूलाई जुन प्रकारले जसले पनि बोलाइए, एउटा प्रधान महोदयले भन्नु चाहनु भएको चाहिँ एटलिस्ट मैले बोलाएको मिटिङमा आज हामीलाई गाउँ समाजले जे राख्छ त्यही तर्क त हामी त्यहाँ राख्यौँ। आज उहाँलाई बोलाएको चाहिँ नाप्नु बोलाएको होइन, उहाँ अस्ति एब्सेन्ट हुँदाखेरि चाहिँ उहाँले बोलेको चाहिँ अथेन्टिक हुन्छ भनेर मात्रै बोलाएको। हेर्नुहोस् है, अब आज हामीले थोप्नको लागि बोलाइएको होइन। अनि उहाँले जुन ल्यान्ड रिज्युम गरिसकेपछि विक्रमदिज्यूले भन्नुभयो जिटिएमा राखेर त्यहाँबाट चाहिँ हाम्रो जति पनि बेनिफिसियरिज हुन्छ उहाँहरूलाई डिस्ट्रिब्युट होस् भन्ने कुरा तपाईँले तर्क राख्नुभयो। यो एकदमै राम्रो तर्क छ हेर्नुहोस्। तर मेरो तपाईँहरूलाई एउटा माने के भन्नु, मेरो पर्सनल म गाउँको पक्षबाट पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जुन कुराहरू आज तपाईँहरूले यहाँ तर्क पेस गरिदिनु भयो, बार बार हाम्रो बिएलआरओ साहबले डिएम महोदय अनि उहाँहरूलाई जुन प्रकारले आज यो मिटिङ राख्ने अध्यादेश अफिसियली माथिबाट जारी भयो, त्यसको अनुरूप पनि त उहाँहरूले काम गर्दैछ। त्यसले गर्दा तपाईँहरूले जुन कुरा आज हाम्रो गाउँठाउँमा आएर सम्झाइदिनु हुँदैछ, बुझाइदिनु हुँदैछ, त्यो कुरा डिएम महोदयलाई चाहिँ यो चिज चाहिँ जसरी तपाईँहरूले यसरी ग्याजेट नोटिफिकेसन निकालेर अर्डर निकाल्नु भएको छ, त्यो अर्डर किन ननिकाल्ने, त्यो निकालिदिनुहोस् न भनेर तपाईँहरूले त्यहाँ पनि भन्दा हुन्छ भने हामी जिटिए हाउसमा जे राख्छौँ तर्क राख्नुपर्ने कुरा उहाँले भनेको छ, त्यो तर्क हामी राख्छौँ। यहाँनिर हामी हाम्रै गाउँमा लडाइँ गराउनुको लागि यो सभा बोलाइएको थिएन, एकजनाले अर्कोलाई थोप्ने, अर्कोले अर्कोलाई थोप्ने, त्यो होइन। हेर्नुहोस्, आज उहाँले तपाईँहरूलाई बोलाएको भए एउटा हेल्दी हुन्थ्यो। अघि मैले वीरेन्द्रलाई त्यही भन्दै थिएँ, उहाँको मैले इक्जाम्पल दिनु चाहेको चाहिँ उहाँलाई जुन पञ्चायत समितिको हाउसले जुन कुरा बतायो उहाँले त्यो अस्ति बताएको थियो, आज त्यो ठिकठाक हो कि होइन भनेर चाहिँ बिएलआर साहबलाई बोलाएको थियो। अनि तपाईँहरू आउँदा त हामी अब म पनि सक भएँ, अब अस्ति मात्रै हिजो मात्रै भेट भएको हामी, म मर्मा आउँदैछु पनि उहाँसँग भएन, तपाईँ पनि हुनुहुन्थ्यो होइन। त अब विक्रमजीज्यू आउनु भएको छ भने मैले सोचेँ पर अब नानीको बिहा छ त्यतातिर केही होला भनेर सोचेँ है, छोरीको बिहा छ अब। तर अब यो सब हो भनेदेखिलाई एटलिस्ट तपाईँहरूले पनि एटलिस्ट प्रधानसँग बसेर यो आफ्टर मिटिङ तपाईँहरूसँग बस्छु है, यो तपाईँहरूको समाजको मिटिङ रहेछ, त्यो तपाईँहरूले पनि भन्नुपर्छ। तर यहाँनिर चाहिँ हाम्रो मान्छेलाई एकैचोटि हुँदा चाहिँ कस्तो हुँदैछ भने हामी बाँच्दैछौँ तर फल के हुँदैछ भन्ने कुरा। त एउटा चाहिँ हेर्नुहोस्, तर्क म तपाईँहरूलाई राख्न चाहन्छु। आज यो जिल्ला, हाम्रो जिल्ला परिषददेखि पञ्चायत समिति चल्दैछ, पञ्चायत समितिको चेयरम्यानको एरियामा नाप्दाखेरि स्वयं बिएलआर साहब हुनुहुन्थ्यो अनि त्यहाँनिर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कर्माध्यक्ष पनि हुनुहुन्छ।
तलैबाट हुनुहुन्छ। त त्यता नाप्यो है, नापिसकेपछि आज उहाँहरूको सर्वे भयो, सर्वे भएर पट्टा खतियान दिने काम भएको छैन। अनि निर्पानीको केस अलग्गै हो भन्छ, तर निर्पानिया उतापट्टिको त्यो जुन टी गार्डन छ, त्यो टी गार्डनको नाम तिराना टी गार्डनको पार्ट हो भनेर उहाँले क्लियर भन्नुभयो नि त। त किन हामी भोलि हामीले नापिसकेपछि सर्वे गरिसकेपछि यो जिटिएमा आएर हामीले जिटिएबाट चाहिँ हाम्रो बेनिफिसियरिजहरूलाई दिँदाखेरि राम्रो हुन्छ भने त्यो तर्क हामी राख्छौँ नि, यो चाहिँ हो तर्क। हेर्नुहोस्, तर अब मासमा तपाईँहरूले अफिसको कुरा यहाँनिर हामी समक्ष हामीलाई नै यो अब हिजो मिटिङमा एब्सेन्ट हुनेले अर्को बुझ्छ, आज प्रेजेन्ट हुनेले अर्को बुझ्दैछ, त्यसले गर्दा चाहिँ यहाँनिर अलिकति ग्याँजे भएको मात्रै हो। हेर्नुहोस्, त्यसले गर्दा म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले जुन सजेस्ट गर्नुभयो त्यो सजेस्टको आधारमा हामी त काम गर्नुको लागि हामी यो जग्गामा छौँ। त आज प्रधानले जुन सभा बोलायो उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले अब जे कुरा बुझ्नु भएको छ यसलाई तर्क गरेर नै हुन्छ, हाम्रो जबरजस्ती थोप्ने काम कसैको पनि भनेको छैन, हामी थोप्छौँ पनि भनेको छैनौँ। हरेक समाजको हामी 16-17वटा समाजले घेरिएको मर्मा हो। आज हामी यहाँ बेसिकली जसले पनि जिम्मेवारी लिएको हुन्छ होइन, आज म सभासद हो, यत्रो इन्टायरको मलाई जिम्मेवारी दिनुभएको छ, त म जम्मैको जिम्मेवारी बोकेर बोल्नुपर्ने हुन्छ। त आज यहाँ मैले अघि तर्क गर्दै थिएँ, प्रेसिडेन्ट सेक्रेटरीको भूमिका धेरै ठुलो हुन्छ हेर्नुहोस् है। त अब हामीले यहाँबाट गएर आफ्नो आफ्नो समाजमा त मिटिङ गर्छ नि त उहाँहरूले, अनि त्यो मिटिङ गर्दा पो तपाईँहरूले गरेको तर्क पनि त्यहाँ पेस हुन्छ, अनि हामीले बोलेको अनि तपाईँहरू बिएलआरओ सरले बोलेको पनि त्यहाँ तर्क पेस हुन्छ। तर अब हामी बाँच्दा चाहिँ यहाँनिर ठिक माहौल हुँदैन जस्तो लाग्यो है। र तपाईँहरूले जुन सजेस्ट गर्नुभएको छ त्यो सजेस्ट पनि हामी जिटिए सभामा राख्छौँ। र आज जुन प्रकारले हामी सर्वे गर्न आएको हो भन्ने अफवाह छ त्यो पटक्कै होइन। आज तपाईँहरूको सजेसन लिनका लागि हिजोको सभा निचोडमा नजाँदा आज प्रधान महोदयले बोलाएको यो सभा हो। त्यसोले गर्दा भोलिको दिनमा अब यसले अझै हामी तर्क गर्दै राम्रो आओस्, हामी बेनिफिसियरी हौँ, धेरैदेखिदेखि भिक्टिम छौँ, हाम्रोमा यी माथि उही सिमानामा हरेक कुरा पाउँदाखेरि खासमलको एरियाले हिजै मात्रै अस्ति मात्रै हेर्नुहोस् एग्रिकल्चर हबबाट कतिवटा उहाँ एग्रिकल्चरको कर्म अध्यक्ष हुनुहुन्छ, म त्यो डिपार्टमेन्टल हुँ, सबै यहीँ सिमाना बस्तीकोले धेरैवटा खासमलको प्रविधिमा चिजबिज पाउँछ, तर यहीँ हामी कमानमा दिन सक्दैनौँ। तर यहाँ पनि छ नि त, अब मौरी पालक यहाँ पनि छ, खेतीवाला यहाँ पनि छ। त यस्तो कुराहरूले गर्दा चाहिँ हामीले यो चिज पाउँदा हामीलाई राम्रो हुन्छ कि भनेर हामीले काम गरिरहेको छौँ, उहाँले काम गरिरहेको छ, यो मात्रै हो हाम्रो। हेर्नुहोस्, त्यसोले गर्दा राम्रो के हुन्छ, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले हायर अथोरिटीमा त्यो चिजहरू गरिदिनुहोस्। यहाँनिर हामी तपाईँहरूले भनेकोमा नै गर्ने मान्छे हो। हेर्नुहोस्, हामी कोर्ट कचहरी के जान्दैनौँ, तर जुन कुरा सरकारसँग बोल्नुपर्छ त्यो हामीलाई सिकाउनु भने पक्का हामी बोल्छौँ, यो चाहिँ हो हाम्रो तर्क। त्यसोले गर्दा आज तपाईँहरूले दिनुभएको जुन जुन ज्ञानहरू छ त्यो हामी छर्नेछौँ। अनि आज जुन उहाँले अध्यादेश पाए त्यसको आधारमा बसिएको यो सभा हो। अनि यो सभामा त्यस्तो नराम्रो प्रकारको हाम्रो सोच पनि छैन। मैले अघि तपाईँहरूलाई भने, मैले सोचेको अब यहाँ तर्क भइसकेपछि एटलिस्ट त्यो बाइट्समा हामीले के पायौँ भनेर तर्क गर्दा चाहिँ ठिक हुन्छ। अब प्रसारण डाइरेक्ट हुँदा चाहिँ कस्तो हुन्छ रहेछ भने राम्रै कुरा पनि बिग्रेको मात्रै देख्छौँ हामी चाहिँ। त्यसले गर्दा मात्रै मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको थिएँ, एटलिस्ट आज वन्दना म्याम यहाँ हुनुहुन्छ, हामी अब कलिग हौँ है, तर अब एउटा फ्रेन्ड हो हामी होइन, सँगै पढेको, तर उहाँले आफ्नो वकालती गर्नुहुन्छ, म यता अब आफ्नो पेसामा यतापट्टि आइपुगेँ।
कसले होइन फ्रेन्ड्स,
तर आज हामी तर्क गर्नु त सक्नु पऱ्यो नि त राम्रोको लागि भन्ने मात्रै हो। अब हिजोको दिनमा पनि भयो, तर हामी अब फोन मार्फत के हो कसो अब त्यो जानकारी लिएर नै गर्छौँ। पुटुङमा पनि इन्सिडेन्ट भयो, त्यहाँ पनि म ठक्कै पुगेँ, फोन उताकै आइरहेको रहेछ, हेर्नुहोस् है। अब त्यो तर अब त्यहाँ भयो नि त, उहाँहरूले आफूले एक्सेप्ट गर्यो अब त्यो गाउँले, भनेपछि हामी चाहिँ यहाँ तर्क गर्दैछौँ, राम्रोको लागि तर्क गर्दैछौँ। त्यसले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, जुन कुरा आज उहाँहरूबाट पायौँ त्यसलाई हामी माथि राख्छौँ। र तपाईँहरूले जे बुझ्नुभयो, भोलिको दिनमा प्रधान हुनुहुन्छ, उपप्रधान हुनुहुन्छ, हाम्रो क्षेत्रमा सबै मेम्बरहरू छौँ, म सभासद छु है, हामी राम्रोको लागि, गाउँ राम्रोको लागि गर्छौँ। तपाईँहरूलाई नराम्रो लागे हामी यो कामलाई अगाडि बढाउँदैनौँ। Thank you.
म एउटा सानो भन्न चाहन्छु कि यो अलिकति निरपानीमा कन्फ्युजन हुँदैछ। जस्तै अब तपाईँले भाइले भन्नुभएर जिटिएको सब्जेक्ट हो ल्यान्ड होइन, जिटिएले रिज्युम गर्नु सक्छ र जिटिए त हाम्रो हो नि त, अन्त हाम्रो चेयरम्यानले त हाम्रोबाट जमिन खोज्दैन, हामी पनि ढुक्क हुन्छौँ होइन र। तर बङ्गाल सरकारले चाहिँ यसलाई नलियोस् भन्ने कुरा हाम्रो हो कि। त्यस्तै प्रकारले हाम्रो बिएलआरओ साहबले पनि है, विथ ड्यु रेस्पेक्ट होइन, एउटा बिएलआरओ हुनुहुन्छ यहाँको, आफ्नो काम र ड्युटीले कर्मले गर्दा यहाँ आउनु भएको छ, उहाँले पनि तपाईँहरूको जमिन खोज्नु आउनु भएको होइन, उहाँलाई पनि डाइरेक्सन हो हगि, उहाँलाई उसको कामले जे भन्छ त्यही गर्नु आउनुहुन्छ। र उहाँले यहाँनिर अलिकति निरपानी जमिनको कुरा गर्नुहुँदै थियो। निरपानीको जमिन र यो पहाडको जति 5 डेसिमलको जमिन छ नि होमस्टेड पट्टा, यो टोटली एन्टायरली डिफ्रेन्ट स्टोरी हो।
एकदम डिफरेन्ट हो, डिफरेन्ट केस हो।
हजुर, एन्टायरली डिफ्रेन्ट स्टोरी हो। यसमा चाहिँ के भन्दा त्यहाँ चारवटा मौजाकोहरू, निरपानीको लगायत चारवटा मौजाकोहरू चाहिँ उनीहरूले चाहिँ केस गर्नुभएको थियो West Bengal, Government of West Bengal Land and Land Reforms Department भनेर ट्रिब्युनलमा, ल्यान्ड ट्रिब्युनलमा चाहिँ केस गर्नुभएको थियो। र केस गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ केस जित्नु भएको हो। त्यति बेला चाहिँ सरकारले चाहिँ तिरानाबाट चाहिँ सबै जमिन लिएर चाहिँ तिनवटा मौजालाई एग्रिकल्चरल पट्टा दिनुभएको हो। र उनीहरूको जति जमिन छ तिनवटा मौजाले अलरेडी पाइसक्नु भयो। सुन्नुहोस् है, निरपानीको तिनवटा मौजाले 2012-13मै 2000 उनीहरूले केस जित्नु भएर तिनवटा मौजा total land survey has been done निरपानीका, खरसाङ बिएलआरओ, ठिकै ल्यान्ड सर्वे भइसकेको छ। त्यो सर्वेको आधारमा पनि निरपानीले अहिले जमिन पाइसक्नुपर्ने। तर उनीहरूलाई चाहिँ अहिले के हुँदैछ भने यो सरकारको कुट्नु, तपाईँहरूको भनेको छुइनँ है मैले, फेरि नरिसाउनु होला अघि। सरकारको कुटनीति यस्तो छ कि निर्पानीलाई अब पहिला नि त दिनु सक्थ्यो, यो त 5 डेसिमलको बादमा पनि त यो कुरा निकाल्नु सक्थ्यो। अब उनीहरूले निर्पानीमा फटाफट जमिन नापेर जति छ त्यति दिने, किनभने यो अर्डरले भन्छ नि त तिनवटा मौजाले जति छ त्यति पट्टा विथ एग्रिकल्चरल ल्यान्ड अनि कार्डहरू पनि पाएको छ उनीहरूले, के केहरू ट्रान्सफरेबल ल्यान्ड पाएपछि त निर्पानीले त अलरेडी पाउनु पर्ने। त्यो चाहिँ अहिलेसम्म नि हाम्रो पहाडको जिटिएभित्र पर्यो, त्यसको बादमा झमेला हुँदा चाहिँ रोकिएको मात्र हो, उनीहरूले एनी डे पाउनु सक्छ। तर आजको झमेलामा चाहिँ सरकारको कुटनीतिले चाहिँ तल पनि हेर त जमिन नाप्यो त, नापेपछि उनीहरूको त जति छ त्यति पायो त हो, तिमीहरूले पनि नपा, यिनीहरूको कुरा नसुन हो, यिनीहरूको कुरा नसुन, तिमीहरूले पनि नपाउनु, तिमीहरूले पनि जति छ त्यति पाउँछ, रिज्युम चाहिँ गरौँ न भन्दैछ, पछि हेरौँला नि भन्दैछ, पछि के हो? तर उनीहरूको नोटिफिकेसन्सहरूले क्लियरली बताइदिन्छ तपाईँहरूको चाहिँ त्यही पुरानो 4-5 decimal land, landless, homeless, cluster हाउसमा बस्नुपर्ने, अनयुटिलाइज ल्यान्ड पाउनुपर्ने, तपाईँहरूले अनयुटिलाइज ल्यान्ड पाउनुपर्ने, अनि त्यहाँनिर लेबरहरू वर्किङ लेबर अनि अरूको दयामायामा जमिन पाउनुपर्ने, त्यसको सर्वे हुइने, त्यस्तो झमेलाहरू छ। र तपाईँको अलैँची बारी कोदो बारीहरू चाहिँ सबै चाहिँ उडेर गयो। कहानी चाहिँ त्यही हो, निर्पानीसँग यहाँ कन्फ्युजन नगर्नुहोस्। So I request, I want to give this order to हाम्रो बिएलआरओ साहब होइन, बिएलआरओ साहब, हाम्रो सभासद साहबलाई पनि दिन्छु अघि, तपाईँहरूले पनि यो लगेर तपाईँहरूको हाउसमा डिस्कस गर्नुहोस्। तपाईँहरूले फर्स्ट तपाईँहरूको हाउसमा डिस्कस गरेर तपाईँहरूले भन्नुहोस्, हेर्नुहोस् निर्पानीको हामी गलत रहेछौँ, निर्पानीको अर्डर हो भनेदेखिको ल्यान्ड रिफर्म्सबाट ट्रिब्युनलमा उहाँले चेक गर्नु सक्नुहुन्छ अघि। र यो अर्डर तपाईँहरूले पनि बुझ्नुहोस्, Thereafter we can compare निर्पानीको र यहाँको सेम हो कि होइन। तर at this moment with this order in the hand, with all those notifications, we cannot compare, we cannot allow to survey our land unless there is proper gazette or notification from the government of West Bengal stating that all land will be given back to the owner after resumption भनेर। म चाहिँ त्यति भन्छु।
अनि म अलिकति भनिराख्छु, यहाँ दुईजना प्रतिनिधिहरू हुनुहुँदो रहेछ है, सभासद महोदय पनि हुनुहुन्छ है। मेरो चाहिँ मैले बारम्बार त्यही नै भन्ने गर्थेँ क्या, अब तपाईँहरू you're elected people, तपाईँहरू भोट जितेर जानुभएको छ, तपाईँहरूको हाउस छ। मैले जहिले पनि रिक्वेस्ट गरेँ, पब्लिकली गरेँ, तपाईँहरूकोमा आएर त गरिनँ, पब्लिकली गरेँ, तपाईँहरूको हाउसमा चाहिँ रेजुलेसन गरिदिनुहोस् अनि send it to the appropriate authority, district magistrate अथवा जिटिए। अब जिटिएमा 59 सब्जेक्ट चाहिँ transfer subject including land except reserve forest, all subject 59 subject चाहिँ ट्रान्सफर यो ल्यान्ड त जिटिएभित्र हुनुपर्ने हो नि त। जिटिए सभामा पनि तपाईँहरूले यो कुरा निकालेर पास गर्नुहोस् हो कि। अब हाम्रो जस्तो लागोस् न, अब अनित भाइले उयो गऱ्यो भने त यहाँको मान्छेलाई लडाउँदैन नि त हो कि। अब यहाँ त त्यही छ, अब यहाँ 2005को 2008 2005मा केस भएको, 8मा नोटिफिकेसन अहिलेसम्म दिएको छैन। अनि यो लिज भनेको 30 इयर्सको लिज मात्रै हो टु the के अरे ल्यान्ड के अरे टी गार्डनको। त्यहाँदेखि उता फेरि अर्को मान्छे आउँछ, अर्को मान्छे आउँछ, तर हामी त 150 वर्षदेखि यहाँ बसेको हो नि त। We are here. अब यहाँ पर्मिसिभ पोजिसन छ छैन, that is second. Every.